हजुर, मेरो नानी हराएको चाहिँ शनिबार 23 तारिक हो, आज 6 दिन भयो हो। अन्त पुलिस प्रशासनले भन्दैछ कि तपाईँको नानी मैले खोज्दैछु होइन, जसरी भए पनि तपाईँले चाहिँ तपाईँको नानी चाहिँ सुरक्षित पाउनु हुँदैछ भन्नुहुँदैछ हो। तर अहिलेसम्म पनि मेरो नानी चाहिँ यहाँनिर घरमा आइपुगेको छैन। अब त्यो सानो नानी हो। अब म प्रशासनलाई चाहन्छु कि मेरो नानी चाहिँ छिटोभन्दा छिटो चाहिँ मेरो घरमा चाहिँ वापस ल्याइदिनु भनेर चाहन्छु। अनि उहाँहरूले सक्नु हुँदैन भने उहाँहरूभन्दा माथिल्लो तल्लोको स्तरको प्रशासनलाई, कमिटीलाई चाहिँ सुम्पिदियोस् भनेर अनुरोध गर्दछु। भन्दैछ कि त्यो सुइको नै पाएको छैन, त्यसको उयो केही क्लुै पाएको छैन भन्दैछ। तर उयो गर्नु चाहिँ छानबिन चाहिँ गर्दैछु भन्दैछ, सबैपट्टि मान्छे प्रशासनहरू पठाइरहेको छु भन्दैछ हो। तर अहिलेसम्म खोज खबर चाहिँ केही पनि आएको छैन नानीको हो। अहिलेसम्म म पनि हिँडेकै हिँडेको छु। आज हिजो म 2 दिन घरमा बसेँ, अहिले पनि भर्खर गइकन आएको म हो। त्यो सालगोडाको त्यो वरिपरि गएँ, अझै 2-3 ग्रुप चाहिँ गइरहेछ भाइहरू हो, यहाँकै भाइहरू, मेरो बुढा पनि गइरहेछ।
अनि कुनै
हामीले चाहिँ अब आफ्नो उयोले त्यहाँनिर अब जस्तो खोला नाला भयो, त्यहाँनिर जस्तो जङ्गल झार, अब बागडुग्रादेखिको साइडदेखिको मट्टीगढाहरू सबै खोजिसक्यो हो। अन्त यो के अरे यो चम्पासरी डल्लै नक्सल सबै खोजिसक्यो। अन्त यता टिस्टा ब्यारेज पनि म आफै गएँ, म मेरो भाइ हामी एक गाडी गएको थिएँ हो। अन्त आज पनि गइकन आएको, आज चाहिँ एकछिन गइकन आएँ। अहिले फेरि मेरो बुढा हो, भाइहरू, सुबुको भाइहरू जानुभएको छ।
हजुर।
त्यो भाइ जो चाहिँ शोभित, त्यसमा चाहिँ आई विटनेस चाहिँ शोभित छ। शोभितले भन्दैछ कि नानी चाहिँ त्यहाँ माछा मार्दाखेरि चाहिँ त्यो गाडीले चाहिँ हालेर लगेको भन्दाखेरि चाहिँ त्यो चाहिँ किडन्याप भयो नि त।
कति वर्षको नानी हो तपाईँको?
अब त्यो नानी चाहिँ 13 पुरा पुगेर अब अक्टोबरमा चाहिँ त्यो 14 वर्ष लाग्छ। नानीको व्यवहार त अब राम्रो सिधा छ त्यो त होइन। अब त्यो नानीले चाहिँ यस्तो कसैले दिएको पनि खाँदैन हो, कसैलाई को अगाडि पनि जाँदैन। त्यो के पारेर चाहिँ लग्यो त्यो मलाई पनि त्यो त केही थाहा छैन हो। किनभने त्यतिखेर त हामी घरमा थियौँ हो।
खाना त आफूले खिलाइदिनु पर्छ।
खाना त मै खिलाइदिन्थेँ, यसरी मैले खिलाइदिन्थेँ, कसैले दिएको खाँदैन पनि।
र नानी हराएको तपाईँले कसरी चाल पाउनुभयो यहाँ?
मैले नानी हराएको चाहिँ त्यही शोभित भाइ जो I witness जो जुन चाहिँ फेसबुकमा छ त्यो भाइले भनेछ कि त्यो एउटा मेरो साथीलाई के अरे सुन्ता आन्टीको नानी चाहिँ एउटा गाडीले उठाएर लग्यो भने त त्यो भन्दाखेरि चाहिँ त्यो कुदेर आएर स्कुटीमा कुदेर आएर चाहिँ अन्त त्यसले मलाई भन्दाखेरि चाहिँ म गाईको दुध दिँदै थिएँ, मैले त्यो दुध त्यत्तिकै फ्याँकेर चाहिँ हामी दुईजना चाहिँ यहाँबाट यो स्कुटी उयो स्कुटी निकालेर बुहारी र म जाँदाखेरि चाहिँ बुहारी काम्दाखेरि चाहिँ भने त्यो चाबी साबी खोसेर चाहिँ अन्त के अरे तपाईँहरू नजानु भने फेरि गाडी निकालेर चाहिँ हामी चाहिँ मालबजारसम्म पुग्यौँ। खोज्दै खोज्दै मालबजारसम्म पुग्यौँ हो। मालबजार पुगेर चाहिँ फेरि अन्त हामी रिटर्न आयौँ। रिटर्न आएर चाहिँ फेरि हामी 80 घरसम्म पुग्यौँ। 80 घर गएर फेरि हामी त्यहाँबाट फेरि यता मिलन मोड यतातिर भइवरी चाहिँ घर आएको। त्यो दिन चाहिँ हामी रातभरि त्यो दिन चाहिँ हामी 7 बजे घरमा, 7 बजी बिहान घरमा पसेको यहाँनिर।
प्रशासनको सहयोग कस्तो रहेको छ त? प्रशासनले
प्रशासनले त सहयोग गरिरहेको छु भन्दैछ, हामीले हेर्दा त गरिरहेछ हो, तर खोइ खबर त अहिलेसम्म केही पनि आएको छैन हो। अन्त भन्नुहुँदैछ कि यतापट्टि यता सिक्किमपट्टि पनि टिम पठाइरहेको छु हो। म यहाँ बसेको म मात्रै आएको छुइनँ हो, म यहाँ बसेको देख्छ होइन, तर मेरो अहिले त अनलाइन उयो गर्छु सबै त्यही काम चल्दैछ भन्दैछ।
हजुर।
मेरो नानी चाहिँ मलाई लाग्दैछ यतैपट्टि लग्यो जस्तो लाग्दैछ, सिलगढी साइडै लग्दैछ, किनभने चोर साइड त सबै यतै छ नि त। आज मेरो नानी हरायो अरे, भोलि कसको नानी हराउँछ, आज फेरि भन्दैछ कसको नानी मैले भर्खर टिप्यो भन्दैछ। अब आज अस्ति दिनको हाम्रो नानी हराएको दिनको कोही स्कुलै जानु मानेको छैन, यहाँ गाउँबाट कोही स्कुलै जानु मानेको छैन। हाम्रो भाइको नानीले त हिजो जबरजस्ती गाडी त्यसको बाउले आमाले गाडीमा स्कुटीमा पुऱ्याइराखेर स्कुलमा पुऱ्याइराखेर आएको। म चाहिँ यस्तो भन्छु कि अब हेर्नु है, हाम्रो अहिले नानी उयसको जमाना छ, कम्पिटिसनको जमाना छ। अब हामीले नानीहरू पढाउनु लानु पनि अब नानी टाढो, हाम्रो त टाढो बजार सिलगढी टाढो छ, यहाँबाट जानुपर्छ पढ्नुको लागि नानी सिलगढी सालगढा जानुपर्छ। अन्त नानी डरले जाँदैन, डरले हामीले नानीलाई घरमा राख्यौँ भने भोलिको दिनको तिनीहरूको फ्युचर छैन। अन्त म चाहिँ भन्छु कि यो गौतम देवज्यूलाई भन्छु कि अब नानीहरूको लागि चाहिँ ठुलो मान्छेले, उनीहरू ठुलो हो नि त, हामी त काम गरेर दुःख गरेर खाने हो नि त। उनीहरूले चाहिँ यो पुलिस प्रशासन राखेर जुन चाहिँ जुन चाहिँ जग्गामा अब जग्गा राम्रो छैन होइन, नानीहरू कहाँबाट किडन्याप हुँदैछ अहिले? 101, एउटा मात्रै होइन, कतिजना नानीहरू किडन्याप हुँदैछ होइन। त्यो जग्गा चाहिँ उनीहरूले चाहिँ सबै जग्गा, यहाँ मात्रै होइन, सबै जग्गा चाहिँ सुरक्षित, त्यो सबै दह्रो हिसाबले चाहिँ सबै जग्गा चाहिँ तिनीहरूले चाहिँ प्रशासनहरूले चाहिँ राखिदियोस्। म चाहिँ त्यो जुन चाहिँ नानी हराएको छ इशान गुरुङ, उसको आमा हो। म सबैलाई निवेदन गर्दछु कि जसले पनि मेरो छोरालाई देख्नुभयो भने छेउको प्रशासनमा लगेर उसको सम्पर्क गराइदिनुहोस् थानामा। अनि हामीलाई सहायता सहयोग पुर्याइदिनुहोस् भनेर जानकारी पायो भने आवेदन गर्दछु।